किन बसिरहेको तिमीहरू? कहिलेकाहीँ प्रयत्न गर्दा गर्दै पनि 4 जिपिए आउँदैन नि है। अहिले यहाँ चाहिँ 8 देखि 10 सम्मको हुनुहुन्छ होइन तपाईँहरू? सबैको 4 जिपिए आएको छ त? छैन। 4 जिपिए ल्याउने कहाँ कहाँ रहेछन्? म 2-3 मिनट मात्रै लिन्छु है तपाईँहरूको, धेरै लिन्न ल। तपाईँहरूले ल्याउने 4 जिपिए कहाँको हो भन्नुहोस् त? कहाँको 4 जिपिए हो त्यो? परीक्षा नियन्त्रण कार्यालयको? स्कुलको? प्रिन्सिपल सरको? आफ्नो? अब तिमीहरूले जुन 4 जिपिए ल्याउँछौ नि, त्यो जुन मार्कसिटमा आएको 4 जिपिए छ, त्यो केमा आयो? क्लासमा पेपरमा आयो होइन? अब अर्को जिपिए ल्याउने ठाउँ म देखाउँछु ल। तिमीहरूको आफ्नो आफ्नै ड्रेस हेर त, कति जिपिए आउँछ? कति जिपिए दिने त्यो ड्रेसलाई? आइरन गरेको छ कि छैन? भुँडोमा प्वाल परेको छ कि छैन? उद्रिएको छ कि छैन कतै? त्यसमा पनि 4 जिपिए आउनु पर्यो। बिहान प्रेस गरेर चिटिक्क पारेर टाई, सर्ट, प्यान्ट के लाउने हो, त्यो चाहिँ हाम्रो 4 जिपिए आउने छ कि छैन त भन्ने कुरा कतिखेर रेडी गर्ने? हिँड्ने बेलामा कि अघिल्लो दिन बेलुका? बिहानै हो। मैलो रहेछ भने के गर्ने? 4 जिपिए आएन, मैलो छ भन्यो भने के गर्ने बिहान हेरेर? त्यसको साटो अघिल्लो दिन हेऱ्यो भने के होला? थाहा पाइन्छ। गुड। त्यो 4 जिपिएको लागि के गर्नुपर्ने रहेछ? तयारी। बिहान मात्रै हेऱ्यो भने त 2 जिपिए आउन पनि सक्छ, किनभने मैलो रहेछ भने जिपिए घट्यो नि त, होइन? त्यसैले तयारी, हामी कसरी सतर्कतापूर्वक तयारी गर्छौँ त्यही आधारमा आउने हो, हो कि होइन? अर्को एउटा देखाउँछु ल, 4 जिपिए आउने। हामी यहाँ ग्राउन्डमा पस्छौँ नि, छरपष्ट कागजको टुक्रा टुक्रा टाक्दै वरिपरि छरिरहेको रहेछ। तिमीहरू यो स्कुलको स्टुडेन्ट, त्यो हेर्दै हिँड्नु छ। अब त्यो कागजको टुक्रा त्यहीँ छोडेर हिँड्ने कि टिपेर हिँड्ने? त्यसमा पनि 4 जिपिए आउला? त्यहाँ पनि 4 जिपिए आउनु पर्यो। कतिजनाले आफ्नो घरको बाथरुम सफा गर्ने गर्नु भएको छ? बाथरुम सफा गर्ने गरेको छ? बाथरुम सफा गर्न के के चाहिन्छ? तीनवटा कुरा भन्नुहोस् त। ब्रस भएन भने के हुन्छ? हातले गर्ने? केले? यसले के बुझाउँछ थाहा छ? बाथरुम सफा गर्ने गरेको रहेनछ, मैले जिपिए कट्टा गरिदिएँ, फेल भइगयो। हार्पिक र पानी, यहाँ 75% आवाज आएको छ। हार्पिक र पानी ब्रस त छैन। ब्रसै नभइकन हार्पिक र पानीले सफा होला त? जिपिए घट्यो, के गर्नुपर्ने रहेछ जिपिए बढाउन? त्यहाँ पनि तयारी गर्नुपर्ने रहेछ, के के सामग्री चाहिन्छ, कति चाहिन्छ, कस्तो चाहिन्छ, होइन? त्यसैले जिपिए बढाउने छ भने हरेक ठाउँमा के चाहियो? तयारी। तयारी के के कुराको? सूचना र सिप। हामी धेरै सूचना लिन्छौँ तर सिप सिक्न बिर्सिन्छौँ। हामीलाई सबै कुरा आउँछ, लेख्ने बेलामा, उत्तर लेख्ने बेलामा यस्तो हडबड हो, लेख्नै आएन। धेरैले भनेको सुन्छु म, लेख्ने प्र्याक्टिस गर त दिनै पछि।
आफूले हामीले जति कुरा दिमागमा छ भन्छौँ नि, एकदम दिनै पछि लेख्न थाल्यो भने त्यो लेख्न थालेपछि दिमागमा भएको भन्दा बढी कुरा कलममा देखिन सक्छ। त्यो कलमको टुप्पो सँगसँगै कागजमा एकदम धेरै कुरा मेरो दिमागमा त थिएन, कसरी आयो यो कुरा, म आफै अचम्ममा परेँ भन्ने लाग्छ। त्यसैले निरन्तर प्रयास। अर्को थप्नुपर्ने रहेछ, सूचना र सिप मात्रै भएर भएन, के चाहियो? निरन्तर प्रयास, एक दिनको होइन।